यतिखेर अहिले हामी यो कलङ्की ढुङ्गा अड्डा जाँदैछौँ र यहाँ आज एकदम डेन्जर खतरा एक्सिडेन्ट भएको रहेछ। उहाँको चाहिँ गाडीको ब्रेक फेल भएर। मानिसको जीवन भनेको के नै रहेछ ल हेर्नुहोस् न, हिँड्दा हिँड्दै मान्छेको कतिखेर मृत्यु हुन्छ होइन, थाहा हुँदैन। त्यही भएर हामी यो धनको घमण्ड नगरौँ, रूपको घमण्ड नगरौँ, जे छ मिलेर बसौँ, सानो ठुलो नभनौँ है, सबैजना मिलेर बसौँ। अब विदेशीले कति हामीलाई अन्डरमा राखेर काम गराउँछ हो क्या नि भन्नु न, कति दुःख छ विदेशमा, नेपाली भनेर कति हेला गर्छ। तपाईँहरूले पनि भोग्नु भयो होला नि, यो विदेशमा बस्नेहरूले थाहा हुन्छ है। अब म पनि धेरै भोगेर आएको मान्छे हो विदेशमा है। र यस्तो खासै मलाई रहर चाहिँ लाग्दैन विदेश जान, त्यही पनि अब नेपाली भएपछि एउटा बाध्यता जस्तो हुँदो रहेछ। ल हेर्नु त, जीवन भनेको के नै हो र, यो मान्छे अब आइसियुमा सिरियस छ अरे, ल हेर्नु, उहाँबाट ब्याग आएर पल्टेको अरे, ल हेर्नु त ट्रक, ए देख्नुभयो, ल हेर्नु यत्रो ढुङ्गाहरू ल्याएर छ टिप्परको, ल हेर्नु मान्छेको जीवन के नै हो र। त्यही भएर हामीले रूपको धनको घमण्ड गर्नुहुन्न क्या, कतिखेर कहाँनिर गएर मानिसको मृत्यु हुन्छ भन्ने कुरै थाहा हुँदैन क्या। देख्नुभयो नि कस्तो डेन्जर हो, यहाँ माथि उकालोबाट सर्र आएर पल्टेछ, ढुङ्गा ल्याएर आएर है, अब यत्रो लोड ल्याएर छ भने त ढुङ्गाहरू सबै खरेर बिचरा गाडी काचाक कुचुक। यस्तो हो मान्छेको जीवन भनेको। हेर्न सक्नुहुन्छ यो बाह्रै अलि अँध्यारो देख्दो रहेछ यहाँ, बार सारा उछिटेर होइन त ड्याङ डुडुङ गयो कलङ्कीनिर। यस्तो छ, गाडी उत्तानो परेको छ, अलिक नदेख्ने रहेछ। दिउँसो खिच्नु मन थियो है, यहाँ फेरि कलङ्कीनिर ट्राफिकले मेरो पनि गाडी रोक्न दिँदैन। यस्तो छ ल हेर्नुहोस्, बिजोग छ बिचरा। त्यो भएर मानिसको जीवन ल्याएपछि है कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यो ब्रेक फेल भएको होइन, त्यही भन्थ्यो बिचरा। हेर्नु त यस्तै हो जीवन भनेको, केही पनि होइन कि। त्यही भएर हामीले मानिस भएर जन्मेपछि सबैलाई माया गर्न सक्नुपर्छ है। यहाँ हेर्नुहोस् ल, देख्नु भएन हो ल ल फेरि अर्को भिडियोमा भेटौँ ल।